अवस्था छ।
खोइ त नेतृत्व कसले गर्छ त?
गरिरहेको छैन त अहिले। पोखराले अब निस्किन्छ नि।
को हो नेता?
हिजो प्रचण्ड कहाँ थियो? अरबको भ्रष्टाचार गरेको छ, 34 अरब।
सत्तामा पुर्याइदिएका हुन्छन्, गुण लगाइदिएका हुन्छन्, आन्दोलन सफल गरिदिएका हुन्छन्, अनि त्यसको गुण तिर्न परेन।
हो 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 हो, यही खोजेको त नेपाली जनताले भन्यो।
अनि मान्छेलाई फर्काइन्छ, अबको 4 वर्षमा पठाइन्न पनि भनेको थिएँ।
हो भनेर खोइ त मैले त्यही भन्दैछु।
खोइ त म तपाईँलाई सोध्दैछु,
त्यो यो खड्ग ओलीलाई सोध्नुहोस् नि, मलाई सोध्ने होइन।
अहिले भइरहेको राजाको समर्थनमा राजा आऊ, राजा आऊ देश बचाउँछ नारा त
अहिले भइरहेको राजाको होइन, देशको समर्थन भन्दैछु। होइन, राजा ठिक छ, राजा गएर देश गयो भने, राजा रहँदा देश राखिन्छ भने राजा चाहिन्छ। कुखुराले अन्डा दियो भने पनि त्यो किसानले अन्डाको ट्याक्स तिर्नुपर्छ। आर्थिक स्थिति कसरी निकाल्नुहुन्छ त भन्दा पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाको सम्पत्ति छानबिन गर्छौँ। प्रचण्ड कति भ्रष्टाचारी हुन् भन्ने कुरो पर्सि खड्ग ओलीले पर्सि 13 गते देलान्।
13 गते
खड्ग ओली कति भ्रष्टाचारी भन्ने कुरो त प्रचण्डले भनि नै छ, मैले भन्नै परेन नि। यस्ता मान्छेको नाम लिनु पनि तपाईँको के हो भने अपवित्र हुन्छ। यी पनि मान्छे हो नि यो देशका लागि। के गरे यिनीहरूले? अब भड्खालामा पुग्न आँटो, एकातर्फ जाउँ कालीदह छ, अर्कातर्फ छिनौँ यत्रो मुख गरेको गोही छ। अब नेपाली जनता यता गए भने कालीदहमा पस्छन्, यता गए भने गोहीको मुखमा पस्छन्। घर घरमा ग्यास कहाँ गयो,
पानी जहाज कहाँ गयो?
पानी जहाज कहाँ गयो? आए झिक्दे गाँड भनेको थप्दे गाँड भयो, गलगाँड आए। समय सबभन्दा ठुलो बलवान हुन्छ। जनतैले टाढाबाट नेता खोजिहाल्छ नि, किन चिन्ता गर्नुहुन्छ?
तर तपाईँहरू यसो सङ्केत
यो परिवर्तनको सङ्केत हो। जस्तो भन्नुहोस् न, अहिलेसम्म नरोकिएको मच्छिन्द्रनाथको जात्रा रोकियो। यी स्वार्थी हुन्, यी घिउ बेचुवा र तरवार बेचुवा हुन्, यी कहाँ कोसित मिल्छन् हिसाबै नगर्नुहोस्।
आयो नि त,
मर्ने बेलामा छिचिमिराका पनि पखेटा लाग्छन् अरे।
के हो, के गर्न खोजे हो यो?
यो यसो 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 हो, यसो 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 हो,
नेकपाभित्र यत्रो झगडा छ। 62-63मा 12 बुँदे सम्झौता हुनुभन्दा अगाडि नेपालमा भारतीय हस्तक्षेप थिएन।
देखाउनुहोस् त कहाँ थियो? एउटा उद्योग चलाउन सक्दैनन् भने देश चलाउन सक्छन्?
पाल्किनजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
मौसमको चिसो बढ्दैछ, तर देशमा तपाईँहरू जस्ता अभियन्ता, विभिन्न समूह, राजनीतिक पार्टी, सरकारभित्र एकदमै तातो राप बढ्दैछ। फेरि एकातिर मौसम चिसो, अर्कोतिर तातो राप। अब राजनीतिको तापक्रम अझै बढ्ने दिशामा जाने हो अथवा उथुल पुथुल हुने हो, सङ्केत त राम्रो देखिया छैन। के देख्नुहुन्छ तपाईँ? मैले यहाँबाट सुरु गरेँ।
अब यो सङ्केत राम्रो है नराम्रो होइन, राम्रो देखिएको छ।
भिडन्त मुठभेडतिर जाने राम्रो हो र?
होइन, मिडमेडतिर जाँदैन, किनभने अहिले देशभरिमा यो 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना असफल भयो, यो संविधान पनि असफल भयो, नेता पनि असफल भए।
त्यस्तै देखिन्छ सामाजिक सञ्जालमा।
अब यो व्यवस्था, यो संविधान, यी नेता, यी पार्टीले देश चल्दैन, अब विकल्प खोज्नुपर्छ भनेर तपाईँको बुटवलबाट सुरु भएको कुरो विराटनगर गयो, पोखरा गयो, धनगढी गयो, जनकपुर गयो र देशभरि अहिले जति मान्छेहरूले यो व्यवस्थाको विरुद्धको जुन विकल्प राष्ट्रिय झन्डा खोजेर आएका छन् त्यो एउटा सकारात्मक सन्देश हो। त्यो सकारात्मक सन्देशलाई हाम्रा सत्ताधारीहरूले के स्मरण गरून् भने नेपाली जनता बजदुवा मजदुर होइनन्। नेपाली जनतालाई झुट्टा आश्वासन दिएर लटपट्याउन सकिँदैन। नेपाली जनता तात्दैनन्, तर तातेपछि सेलाउँदैनन्। उहाँहरूले धोका नदिएको भए नेपाली जनतालाई, भने बमोजिम काम गरिदिएको भए, भ्रष्टाचार नियन्त्रण गरिदिएको भए, सुशासन गरिदिएको भए, विकास गरिदिएको भए, अर्थात् नेताले भने बमोजिम सिङ्गापुर बनाइदिएको भए यो विकल्प खोज्नु पर्दैनथ्यो। नेपाली जनता फेरि सडकमा आउनुपर्ने परिस्थिति थिएन। तर देशै रहने कि नरहने, नागरिकको जीव ज्यान रहने कि नरहने, नेपालीले रोजगार पाउने कि नपाउने, व्याप्त भ्रष्टाचार भयो, राज्यको ढिकुटी भनेको पार्टीका कार्यकर्ताको रजाई गर्ने अखाडा भयो। 83% बजेट सामान्य खर्चमा खर्च हुन्छ, कोभिडको उपचार छैन, डाक्टरले भत्ता पाउँदैनन्, अब सुन्दैछु अब त कर्मचारीले तलब पनि पाउँदैनन्। त्यसैले बारम्बार नागरिकता बाँडिएको छ सिक्किमीकरणका लागि, फिजीकरणका लागि। यहाँ तिनवटा देशको तानातान भयो। भारत एकातिर तान्न खोज्छ, चीन अर्कातर्फ तान्न खोज्छ, अमेरिका अर्कातर्फ तान्न खोज्छ। यो तानातानमा यो देश अफगानिस्तान हुन पनि सक्छ।
त्यसैले जुन ऐन मौकामा नेपाली जनताले जुन जागरुकता आयो, जागरुकता आएर जुन चाहिँ देशभरि आफ्नो विरोध चाहिँ असन्तुष्टि प्रकट गर्न थाले र यो विकल्प, यो व्यवस्थाको विकल्प खोज्नुपर्छ, कुनै न कुनै रूपमा नेपालमा राज संस्था चाहिन्छ, राजतन्त्र भनेको छैन, राज संस्था भन्दैछु।
तर नि जस्तो नि तपाईँले देश अफगानिस्तान हुने कुरो, देश सिक्किम हुने कुरो, देश फिजीकरण हुने कुरो गरिराख्नु भएको छ, ठिक छ। तर तपाईँले जसको विरोध गर्नुभएको छ, जुन व्यवस्थाको विरोध गर्नुभएको छ, जुन दलहरूको विरोध गर्नुभएको छ, ती दलहरू सत्तामा नपुगुन्जेल बालकृष्ण न्यौपाने जे बोल्नु भएको छ त्यही बोली बोल्थे। प्रचण्डले हिजो, मैले तपाईँसँग बारम्बार यो कुरा गर्छु, प्रचण्डले हिजो 10 वर्ष जनयुद्ध गर्दा अथवा सुरुङ युद्धको हुङ्कार दिँदा होस्, प्रचण्डले भन्ने कुरा नै यही थियो कि देश सिक्किमीकरण हुँदैछ, देश फिजीकरण हुँदैछ, यही भाषा बोल्थे। आज प्रचण्ड सत्ताको बागडोरमा छन् अनि उनीहरूले जनताको मत लिएर आएका छन्, झन्डै 2/3 निकट मत उनीहरूले पाएका छन्।
हो
प्रमुख प्रतिपक्ष पनि गणतन्त्रको नारा लगाउँदै 62-63को आन्दोलनमा गगनभेदी नारा लगाउँदै उनीहरू त्यहाँ पुगेका शक्तिहरू हुन्। आज ती शक्तिहरूको हातमा राज्य सत्ता पुग्दा तपाईँहरूलाई किन विश्वास भएन?
होइन, मेरो भन
यिनीहरूले देशको हित गर्छन्, देशको हितका लागि आउन्। त्यो राप र ताप जनआन्दोलनको, त्यो 10 वर्ष जनयुद्धबाट आएका शक्ति र 2006 सालमा स्थापना भएका पार्टीहरूले देश बचाउन सक्दैनन्। अब यो एउटा बहसको विषय भयो क्या।
सके त एकछिन एकछिन मेरो भनाइ, माओवादीले 51 सालमा 40 मुद्दे माग राख्यो र आन्दोलन गर्दा अथवा चुनाव लड्दा राखेका माग, त्यो माग राख्ने मान्छे सत्तामा आएपछि पहिले 1 नम्बर, 2 नम्बर, 3 नम्बर गरेर अक्षरशः पुरा गर्नुपर्छ भने सिक्किमीकरण, भने फिजीकरण गर्न आँटो राजाले भने आफै आएर सिक्किमीकरणको फिजीकरणको बाटोमा लागे। केही परेन। अहिले नेकपाको निर्वाचनको घोषणापत्रमा लेखिदिएका कुरा मात्रै गरिदिएको भए, जनतालाई जुन आश्वासन दिएको भए, त्यो आश्वासन बमोजिम काम भएको भए हामीहरूले यो दुःख गर्नु पर्दैन थियो। यिनीहरूले चाहिँ तपाईँको सिङ्गापुर बनाइदिएको भए, 80 लाख मान्छेलाई रोजगार दिएको भए, स्वास्थ्य निःशुल्क भएको भए, शिक्षा निःशुल्क भएको भए, नेपालमा भ्रष्टाचार नियन्त्रण भएर एकदम विकास भएको भए, यसको विकल्प
ल, विकास गर्न नसक्दैमा पख्नु है, विकास गर्न सकेनन्। तपाईँले भने जस्तो सिङ्गापुर पनि भएन, स्विजरल्यान्ड पनि भएन हाम्रो देश। नेपाल नयाँ नेपाल बनाउँछु भन्थे, यस्तो नेपाल बनाइदिए, ठिक छ, पुरानो बिहार बनाए, यो पनि म मान्छु।
पुरानो बिहार बनाए।
तर यति गर्दैमा देश फिजीकरण हुने, देश सिक्किमीकरण हुने, के त्यस्तो खतरनाक काम गरे यिनीहरूले, यो भनिदिनुपर्छ तपाईँ।
खतरा। म भन्छु राष्ट्रियताको आन्दोलन लड्ने माओवादी र राष्ट्रियताकै कुरा गर्ने नाकाबन्दीमा भारतको नाकाबन्दीको विरोध गरेर सत्तामा आएका खड्ग ओली 46 सालदेखि हरेक सरकारले किन नागरिकता बाँड्छ र संसारको हरेक देशमा भन्दैछु है म, एकचोटि मात्रै त्यो देशले आधार वर्ष परिवर्तन, आधार वर्ष हुन्छ नागरिकताको। आधार वर्ष भनेको त्यो मितिसम्ममा जन्मेका मान्छे जोसुकै जेसुकै होस् त्यसको अगाडिको हामी खोज्दैनौँ, त्यसलाई हामी नागरिक बनाउँछौँ। त्योभन्दा पछाडिको मान्छे चाहिँ यो शर्त पुरा गरेपछि नागरिक हुन्छ भनियो। 19 सालको संविधानले 19 साल पुस 1 गते बनायो। यो 47 सालको संविधानले 19 साल पुस 1 गते कटअफ इयर बनायो। 63 सालको संविधानले 46 साल चैत 23 गतेसम्म नेपालमा जन्मेका मान्छे नागरिक बनायो। 72 सालको संविधानले 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेको मान्छे कटअफ इयर बनायो।
कट अफ इयर भनेर बनायो,
अब यो कटअफ इयर चेन्ज परिवर्तन हुँदाखेरि कसरी गए नागरिक नेपालमा नागरिक भए त भन्दा यहाँ 1950 को सन्धिको सुविधा लिएर भारतीयहरू बस्छन्, त्यो त जगजाहेर छ, रोजगार गर्न पाउँछन्। ती भारतीयहरू जम्मै परिवार नियोजन गरेर आएका छैनन्। हाम्रा सिमानामा आउँदा रक्सोलमा नसबन्दी गरेर पठाएको छैन, यहाँ ल्याएर त जन्माए, बिहेबारी गरे, घरबार गरे।
घरबार गरे।
तिब्बतीन शरणार्थी पनि नेपालमा थिए, एकान्त गुनामा थिए, दमौलीमा थिए, पोखरामा थिए, विभिन्न ठाउँमा थिए। ती कहाँ गए अहिले? भुटानी शरणार्थी कहाँ गए?
भुटानी शरणार्थी त अमेरिकामा,
यहाँ भएका पनि त छन् नि। अहिले रोहिङ्गा आएको छन्, रोहिङ्गा।
रोहिङ्गा।
अब तिनीहरूलाई पनि जन्मको आधारमा नागरिकता दिने हो भने पाउँछन्।
ओ तपाईँ ठ्याक्कै यही विषय नेकपाका सांसदहरूले विषय नै उठाए, यो तपाईँ पनि जगजाहेर हुनुहोला। यहाँ सबै शरणार्थीलाई बस्न दिने व्यवस्था गर्नुपर्छ, सबैलाई शरणार्थीलाई यहाँ बस्ने व्यवस्थाको सरकारले त्यो काम गरिदिनुपर्छ भनेर हिजो प्रश्न उठाए नि नेकपाका केही सांसदहरूले।
हो हो, अब हो यो देश सिद्ध्याउनका लागि म एकछिनलाई भन्दैछु, देश सिद्ध्याउनका लागि, किनभने भुटानी शरणार्थी नेपाल र भुटानको सिमाना जोडिएको छैन।
यसको अर्थ के हो ल? यही हो, ठ्याक्कै हिजोकै कुरा हो यो।
46 सालको परिवर्तन सँगसँगै भारतका ट्रक चढेर काँकरभिट्टामा भारतीयले भुटानी शरणार्थी ल्यायो। त्यतिखेर हाम्रा पार्टीका ठुल्ठुला नेता काँकरभिट्टामा गएर आज यतिजना भुटानी शरणार्थी आए, यतिजनालाई फलानु नेताले स्वागत गरेर भित्र आउनुभयो भनियो। ती भित्रका मान्छेलाई बाहिरिने कि नबाहिरिने? तपाईँ भुटानीलाई पनि राख्ने, भारतीय जम्मैलाई नागरिकता दिने, तिब्बतियनलाई पनि नागरिकता दिने, बर्मेली पनि छन्, अब चाहिँ तपाईँको बङ्गलादेशी शरणार्थी छन्।
तिब्बतीले दिने रोहिङ्गा, अब त बर्मेली रोहिङ्गा पनि।
नेपाली चाहिँ 80 लाख मान्छे अरबको 55 डिग्रीको तातोमा उँट चराएर बसेका छन्। हामी कहाँ जाने? मैले मात्रै एक दर्जन मुद्दा लडे नागरिकता अहिले पनि रोकेको छु।
यो विषयमा म तपाईँसँग एक दिन बहस गर्नेछु।
अब केही मान्छे के भन्न गर्छन् भने मैले मात्रै यो देशको नागरिकताको यिनीहरूका निर्णय बदर गराउन मुद्दा नगरेको भए यो देशको जनसङ्ख्या 13 करोडको हुन्थ्यो। 3 करोड नेपालीका ठाउँमा 9 करोड विदेशी थपिएपछि यो देश रहन्छ। त्यसैले हिजो यी जम्मै शरणार्थीलाई नागरिकता दिनुपर्छ, बस्नेको व्यवस्था गर्नुपर्छ भन्ने। अब नागरिकताको नीति कस्तो त नेपालले लिने? दुईटा यति ठुला समुद्र जस्ता देश छन्, त्यो समुद्रको पानी यहाँ हाम्रो जस्तो लोटाको देशमा हालिदिनु भयो भने लोटाको अस्तित्व समाप्त हुन्छ। हाम्रो देशको नागरिकता नीति कठोर नीति हुनुपर्छ, तर भारतले लिन नसक्ने नीति, अमेरिकाले लिन नसक्ने नीति यो देशमा नीति लागू गरेर यही नागरिकताले यो देश समाप्त गर्छन्। यसको सुरुवात कहाँबाट भयो? 12 बुँदे दिल्लीबाट भयो। यिनीहरूको बिउको 12 बुँदे दिल्ली सम्झौता, 12 बुँदेवालाले
तर यही कुरा मैले उनीहरूसँग गर्दा राजा महेन्द्रले तराईमा त्यस्तै शरणार्थी ल्याएर राखेका थिए रे त, त्यो के थियो त्यो कुरा?
होइन, यस्तो छ शरणार्थीको त्यतिखेर यतिखेर देशको आवश्यक।
अनि तपाईँले अहिले नेताहरूमाथि प्रश्न उठाउनुहुन्छ,
अब सुन्नुहोस्, होइन अहिले म के प्रश्न उठाउँछु भने हिजो हामीसित जनसङ्ख्या थिएन, तराईमा औलो थियो, जमिन धेरै थियो, पहाडियाहरू तराईमा आएर खेती गर्न डराउँथे, एक रात पनि तराईमा बास बस्यो भने औलो लाग्छ भन्थे। त्यसका लागि पञ्चायतकालमा अथवा महेन्द्रका कालमा नागरिकताको खुकुलो नीति गराइयो। तर अहिले हाम्रै देशका 80 लाख जनसङ्ख्यालाई विदेशमा रोजगार गर्न पठाएका छौँ। अर्को, माओवादीले जङ्गलबाट हिजो चाहिँ तपाईँ द्वन्द्वका बेलामा मान्छे खेदो, गाउँमा बस्न सकेन, सहरमा बस्न सकेन, सरकारले रोजगार दिन सकेन, विदेश गए। अहिले 63 सालको नागरिकता ऐनले विदेशमा बसेका नेपालीले जसले त्यो देशको नागरिकता लिएको छ अथवा स्थायी बसोबास लिएको छ, यो देशको नागरिकता रद्द गर्छु भनौँ।
एनआरएनएको कुरा गरे तपाईँले,
एनआरएनए बनाइदियो गएर।
उनीहरूले उताको नागरिकता लिएपछि त स्वतः रद्द त स्वाभाविक होइन।
होइन होइन होइन, तपाईँको अहिले भन्नुहोस् न, हाम्रा बेलायतमा काम गर्ने हाम्रा बेलायती सेनाका जुन दाजुभाइ थिए, ती दाजुभाइलाई नेपाली नागरिकता हुँदै ब्रिटिसले नागरिकता दियो। तपाईँ बेलायतको अहिलेको प्रधानमन्त्री छ नि बोरिस, त्यसको अमेरिकनको नागरिकता छ।
बोरिस,
अहिलेको बङ्गलादेशको चाहिँ के अरे पाकिस्तानको प्रधानमन्त्री छ नि इमरान खान, उसित बेलायतको नागरिक छ। असल जन्मको आधारमा हाम्रा वंशजका नेपाली नागरिकलाई चाहिँ माओवादीले विदेश खेद्ने
होइन, तपाईँले उदाहरण दिँदा इमरानको चाहिँ बेलायतको नागरिकता भन्नुहुन्छ, बोरिसको अमेरिकाको नागरिकता भन्नुहुन्छ, अनि यहाँ आएर नेपाली नागरिकता लिएर राजनीति गर्ने अङ्गीकृतहरूको किन फेरि उछितो काट्नुहुन्छ त?
हो, मेरो हो होइन, हाम्रो मेरो यसो भन्दैछु, म के भन्दैछु भने जन्मका आधारमा जुन वंशज छ नि हाम्रो पृथ्वीनारायण शाहसँग लडेको, हाम्रा जो यो नागरिकता छ, राज्यले रोजगार दिन नसक्ने, राज्यले सुरक्षा दिन नसकेर विदेश खेद्ने, त्यसलाई चाहिँ गैर नागरिक बनाउने।
किन काट्नुहुन्छ?
यहाँ जन्मका आधारबाट चाहिँ 1950 को सन्धिको सुविधा लिएर बसेका भारतीय, तिब्बतियन शरणार्थी, चाहिँ भुटानी शरणार्थी, बङ्गलादेशी शरणार्थीलाई नागरिकता दिएर यो देश रहन्छ। भोलि सिक्किमको जस्तै जनमत भयो भने
महेन्द्र चौधरी बन्न खोजे हो नि यहाँ,
महेन्द्र चौधरी भन्दा नि पहिले त सिक्किम बन्नै खोजेको, लेन्डोप दोर्जे भन्न खोजेको।
त्यो त बारम्बार भइसक्यो, अब त फिजीकरणको कुरो भयो।
अब अहिले फिजीकरणको नागरिकता बाँडेर सिक्किम हुन सकेन भने महेन्द्र चौधरी हुनलाई किन गए भने बाबुराम पहिले 17,000 मान्छे मार्न माओवादीमा थिए, अहिले महेन्द्र चौधरी हुन तराईवादी पार्टीमा गए। जब भारतका जनसङ्ख्या ठुलो सङ्ख्या हुन्छ त्यसपछि नेपालमा महेन्द्र चौधरी प्रधानमन्त्री हुन्छ। त्यो महेन्द्र चौधरीको जिम्मा लिनलाई बाबुराम गइसके। त्यसैले मेरो एउटै मात्रै प्रश्न, यस्ता राष्ट्रवादी सुरुङ युद्ध लड्ने माओवादीको गृहमन्त्री हुँदा ऐन बेगर नागरिकता बाँड्ने परिपत्र किन गरियो?
यो प्रश्न आजको एक प्रश्न हो।
त्यसको एक प्रश्न भनेको त्यसको 12 मुद्दे दिल्ली सम्झौताको फिस्ता होइन, बन्दुकको फिस्ता होइन। प्रचण्डलाई 10-12 वर्ष भारतले ज्वाइँ पाले जसरी पालेको त्यसको फिस्ता तिरिराखेका छैनौँ हामीहरूले। त्यसैले हामीहरूले के भन्यौँ भने कुनै एङ्गलबाट हेर्नुहोस्, राष्ट्रियताको एङ्गलबाट हेर्नुहोस्, एकछिनलाई भन्नुहोस्, यहाँ काङ्ग्रेस पार्टी आयो, भारतीय राजदूतको शासन चल्छ। मैले बारम्बार भने भोजराज पोखरेल प्रधानमन्त्री नियुक्ति भारतीय राजदूतले के भन्छन्,
भारतीय राजदूत नेताका प्रधानमन्त्रीका बेडरुमसम्म पुगेका हामीले हेरेकै हो नि।
बेडरुममा चप्पल लाएर पुग्छ। र भारतीय राजदूतले तपाईँको प्रमुख निर्वाचन आयुक्तसित के भन्छ अरे भने म हरेक नेता आएर मलाई प्रधानमन्त्री बनाइदिए भन्छन्, मलाई मन्त्री बनाइदिए भन्छन्, कतिजनालाई म प्रधानमन्त्री बनाऊ, कतिजनालाई मन्त्री बनाऊ, शासन कहाँ रहेछ मन्त्री बनाउने हैसियत? यो व्यवस्थाका समर्थकले लेखेको किताब, उनले भनेको कुरा। अर्को, अब अहिले चिनको चाहिँ तपाईँको शासन खालको मान्छे, चिनको चाहिँ झन्डा भएको पार्टी सरकारमा भएपछि अनि राति 10-11 बजे चाहिँ त्यो देशको राजदूत प्रधानमन्त्रीका बेडरुममा पुग्छ, राष्ट्रपतिका बेडरुममा पुग्छ। शासन त उसैले चलाएको छ, पार्टीका घर घर, पार्टीका नेताको घर घर जान्छ। यही खोजेको हामीहरूले। शासन कसले चलाउँदो रहेछ? भारत खालको काङ्ग्रेस पार्टी आयो, भारतले
बाबुराम भट्टराईले त पहिले नै साँचो अर्कैको हातमा रहेछ होइन नि त प्रधानमन्त्री बन्दा।
हो कसले दियो त? म यति प्रश्न गर्छु, साँचो कसले दियो? 12 बुँदे दिल्ली सम्झौताले दियो। अब त्यो साँचो बन्द गर्ने कि नगर्ने?
ए त्यसो भए 62-63मा 12 बुँदे सम्झौता हुनुभन्दा अगाडि नेपालमा भारतीय हस्तक्षेप थिएन?
देखाउनुहोस् त कहाँ थियो? तिब्बतबाट तिब्बतको जुन हाम्रो सिमानामा भारतीय चेकपोस्ट राखेको थियो महेन्द्रले कीर्तिनिधि विष्टले, होइन अगाडि महेन्द्र र कीर्तिनिधिले त्यो चिनको
46 पछि पनि, बहुदल आइसकेपछि पनि होइन। 12 बुँदे त 62-63 पछि भएको छ नि त।
त्यस पछाडि पनि, किनभने 45 सालको 46 सालको आन्दोलन भनेको काङ्ग्रेस र कम्युनिस्टले भारतले गरेको ब्लकेटलाई समर्थन गरेर गणेशमानका घरमा चन्द्रशेखर र चाहिँ सुरजित सिंह बर्नाला ल्याएर भाषण गरेर भारतीय हस्तक्षेपबाट आयो। त्यसपछि गिरिजाप्रसाद कोइरालाको शासन देख्नुभयो, माओवादीको 12 बजे दिन लेख्नुभयो, 51 सालको घटनाक्रम हेर्नुभयो, धेरै घटनाक्रमले प्रयोगशाला नामको किताब हेर्नुहोस्, प्रणब मुखर्जीको किताब हेर्नुहोस्, रका चिफको किताब हेर्नुहोस्, जम्मैले के देखाउँछ भने शासन सत्ता यहाँ छैन। हामीहरूले यही खोजेको हो।
अब नि उनीहरूलाई पनि बाध्यता हुनसक्छ नि, सत्तामा पुर्याइदिएका हुन्छन्, गुण लगाइदिएका हुन्छन्, आन्दोलन सफल गरिदिएका हुन्छन्, अनि त्यसको गुण तिर्न परेन।
हो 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 हो, यही खोजेको त नेपाली जनताले।
अनि किन भोट
गुण तिर्दा तिर्दा यो गुण त्यो त झुक्किआयो नेपाली जनतालाई।
होइन, भोट नेपाली जनताले त त्यत्रो भोट दिएर पठाएको छ, तर फेरि
हो, झुक्क्याउन पाइन्छ नि, बजारमा कहिलेकाहीँ ठग पनि आउँछ धेरै।
तर धेरै ठग आयो कि यहाँ,
त्यही हाम्रो पनि भनाइ त्यही हो, कहिलेकाहीँ बजारमा नक्कली डाक्टर पनि भेटिन्छ, क्लिनिक खोल्छ, सब बिरामी निको पार्छु भन्छ, लाइन लाग्छन्।
त्यो त एकचोटि त हो नि त।
जब बिरामी निको पार्दैन त्यसपछि त्यो बिरामीले यो डाक्टरको सर्टिफिकेट त नक्कली होइन खोज्न थाल्छ। अहिले नेपाली जनताले यी त नक्कली कुरो रहेछन्, बुवासाको काम गरे, कन्याइदिए प्रजातन्त्र लोकतन्त्रका नाममा, तर असल यिनीहरूको अनुहार त सिक्किमीकरणको रहेछ। 12 मुद्दे के अरे तपाईँको सिक्किमीकरण, त्यो चाहिँ तपाईँ लेन्डो दोर्जे भारतैबाट आए, यहाँ पनि 12 मुद्दे आएका लेन्डो दोर्जे नै हुन्।
तर 46 सालपछि हेरौँ न, अगाडि नजाउँ ल, ठिक छ, राजाको शासनकालमा जमिन मिचिएको पनि त्यति चर्चा हुँदैन, जलस्रोत गएको पनि चर्चा हुँदैन, अन्तर्राष्ट्रिय हस्तक्षेप पनि वात्तै बढेको देखिँदैन, केही न केही हदसम्म त होला।
जलस्रोत पनि गएको थिएन, नागरिकता पनि गएको थिएन, हो
अब म जान्छु, 46 सालको परिवर्तनपछि राजकीय सत्ता दलहरूको हातमा आयो, ल ठिक छ, म यो पनि मान्छु।
आयो आयो,
तर 46 सालदेखि आजसम्म हेर्नुभयो भने लगभग 31 वर्ष भइसक्यो।
हो
निरन्तर 31 वर्षमा आवधिक निर्वाचनका कुरा गर्ने हो भने पनि 6 पटक चुनाव हुन्छ, 5-5 वर्षको।
हो,
यो 5-5 वर्षको 6वटा चुनावमा यिनै दलले किन जिताएर पठाउँछन् जनताले?
झुकिए नि त नेपाली जनता।
अनि कति झुक्किया भने
सुन्नुहोस्, अब किन झुकिए भने अब झुकिन छोडे। 46 सालमा प्रजातन्त्रका नामबाट ल्याए। जब चाहिँ तपाईँको माओवादी आएपछि माओवादीले मार्छ भनेर आए, माओवादी गाउँ गाउँ गएर भोट दिएछ भने मार्छु भन्नु, भोट दिनुहोस् भने तेरो छोरो अपहरण गर्छु भनौ, मान्छेले डरले दिए। त्यसपछि महान राष्ट्रवादी भनेर आए खड्ग ओलीजी, भारतसँग मोदीसँग मिलेको नक्कली नै ब्लकेट बनाएर महान राष्ट्रवादी भनेर आए। अहिले राष्ट्रवादीको पनि अनुहार खुलो। त्यसैले नेपाली जनताले हरेक प्रयोग हेरे, एक दल हेरे, दुई दल हेरे, बहुदल हेरे, दुई तिहाई पनि हेरे। अब को नेता प्रयोग हुन बाँकी छ, कुन पार्टी प्रयोग हुन बाँकी छ?
कुन व्यवस्था प्रयोग हुन बाँकी छ अब?
हो, अब प्रयोग गर्न हिजोको व्यवस्थामा संशोधन गरेर सुधार भएको व्यवस्था, सुधार भएको 47 साल
त्यो टालेको व्यवस्थाले झन् गर्ला र पुरा नयाँ फ्रेस व्यवस्थाले त गर्न सकेन गणतन्त्रले।
होइन होइन, नयाँ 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 कस्तो हुन्छ भने तपाईँले नयाँ अगाडि बढ्दा बढ्दै भर्खालामा पुग्न आँटेको मान्छे अग्रगमनको नाममा अगाडि बढ्नु भने त्यो भड्खालामा जान्छ। जुन बाटो हिँड्नुभयो तपाईँ त्यो बाटो गन्तव्यमा पुगेन, त्यो बाटो गलत ठाउँमा पुग्ने रहेछ भने फिर्किनुपर्छ तपाईँ आएर, अनि ठिक बाटोसम्म आएर ठिक बाटो हिँड्नुपर्छ। अब नेपाली जनता गलत बाटोमा यी नेताले पुर्याएछन्। अब भड्खालामा पुग्न आँटो, एकातर्फ जाउँ कालीदह छ, अर्कातर्फ छिनौँ यत्रो मुख गरेको गोही छ। अब नेपाली जनता यता गए भने कालीदहमा पस्छन्, यता गए भने गोहीको मुखमा पस्छन्। अब फिर्किनुहोस् तपाईँहरू, 12 बुँदे दिल्ली सम्झौताले कोरेको बाटो गलत रहेछ, यसले फिजी बनाउने रहेछ, यसले सिक्किम बनाउने रहेछ, यसले अफगानिस्तान बनाउने रहेछ भनेका कारणले जनता मूर्खता होइन होला नि त,
अब नि ठिक छ, ल ठिक छ, तपाईँले गल्ती भयो बाटो फर्किनु पर्यो भन्नुभयो, ल ठिक छ।
फर्किनु पर्यो
अब कुरा गरौँ न, अब पुरानो गाडीलाई हामीले काम गरेन, नयाँ गाडी खोजौँ भनेर गणतन्त्र ल्याइया हो, मान्नुहुन्छ नि?
भनेको होइन। हो, यो पनि काम दिएन।
अब पुरानो गाडीलाई डेन्टिङ पेन्टिङ गरेर कति दिन चल्ला फेरि? जाडो त होला नि त।
होइन होइन होइन, यसलाई फेर्नुपर्छ। अब म के भन्नु भन्छ भने होइन, राज संस्था भनेको म भन्दैछु, योभन्दा त हिजो राम्रो थियो, नागरिकता बाँडेको थिएन, मन्त्रीलाई भ्रष्टाचारमा कारवाही भएको थियो, आइजिपीलाई भ्रष्टाचारमा कारवाही भएको थियो, राजस्वका कर्मचारीलाई भ्रष्टाचारमा कारवाही भएको थियो, भ्रष्टाचार गरो भनेर न्यायाधीशको जागिर खोसिया थियो, पुलिसका जागिर खोसिया थियो।
तपाईँ त राज संस्थाकै कुरा गरिरहनु भएको छ त। तर यो तर तपाईँको कुरालाई म केसँग तुलना गर्छु भने नि बालकृष्णजी, जस्तो अहिले जाडोको समय छ नि, जाडो हुँदा हामी गर्मी नै ठिक थियो भन्छौँ क्या, गर्मीको समयमा जाडो नै ठिक हो भन्छौँ।
होइन, उत्पाद भन्नु मेरो होइन, त्यतिले उत्पाद नभनौँ।
हाम्रो मानवीय स्वभाव भयो क्या यो
पञ्चायतले 30 वर्ष शासन गर्यो, यो बहुदलीय र गणतान्त्रिक व्यवस्थाले 31 वर्ष शासन गर्यो। नेता चाहिँ एउटै हुन् है फेरि, खड्ग ओली 46 सालमै थिए, शेरबहादुर देउपा 46 सालमै थिए, यी माधव नेपाल थिए, झल्लोनाथ थिए, जम्मै थिए नि। पञ्चायतले गरेको विकास तपाईँ ठन्डा दिमागमा राति सुतेर आँखा चिम्लेर सोच्नुहोस्, कति विकास गर्यो। पूर्व पश्चिम राजमार्ग बनायो, कोदारी काठमाडौँ मार्ग बनायो, काठमाडौँ पोखरा बनायो, पोखरा बुटवल बनायो, तपाईँको पृथ्वी राजपथ बनायो, धरान धनकुटा बनायो, कति बनायो। 46 साल पछाडि एउटा ठुला सडक बनाएको देखाइदिनुहोस् त मलाई। हस्पिटल अहिले कोरोनाको मलाई थाहा छ, हस्पिटल जति अहिले कोरोनामा औषधि गरेका जिल्ला हस्पिटल, अञ्चल हस्पिटल, क्षेत्रीय हस्पिटल र केन्द्रीय हस्पिटल कसले बनायो? पञ्चायतले बनायो, पञ्चायतले बनायो, राज संस्थाले बनायो।
राज संस्थाले।
46 साल पछाडि एउटा हस्पिटल बनाएको खोजिदिनुहोस् त मलाई,
ठिक छ, 46 साल पछाडि छैन
एउटा कलेज बनाएको देखाइदिनुहोस् त मलाई। बरु 40वटा उद्योग बेचेर खाए। के का लागि बनाउने यो? नेतालाई, नेताका लागि हो, रुङ्न भएका होइन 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 होइन, रुङ्न भएका थिए कि के भएको थियो हिजो थियो नि।
त्यो छिन भएका रुग्न भएका उद्योग राखेर खर्च बढाउनु भन्दा बेच्नु नै ठिक थियो भन्छन्। पञ्चायतले त बर्बादै बनाएर छोडेका उद्योग भन्छन्।
कपडा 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 उद्योग नेपाललाई नचाहिने, कपडा लाउनु पर्दैन नेपालीले, जुत्ता लाउनु पर्दैन नेपालीले, इँटको घर बनाउनु पर्दैन नेपालीले। त्यसो भए यो देश पनि भोलि रुङ्न बनाएर लु बुझाइदिउँ भन्ने, रुङ्न बनाएको चिज बन्द गर्ने कि चलाउने? एउटा उद्योग चलाउन सक्दैनन् भने देश चलाउन सक्छन्? पञ्चायतमा कपडा कारखाना थियो, सेनाले लाउने जति कपडा हेटौँडा कपडाले उत्पादन गर्थ्यो, सेना र पुलिसले लाउने बुट जति बाँसबारी छाला जुत्ताले उत्पादन गर्थ्यो। नेपाली जनताले घर बनाउने चाहिने इँटाको घर गाउँमा बनाए, सहरमा बनाए चाहिँ अरू नागरिकभन्दा त्यसको स्तर बढ्थ्यो।
किन खाइयो?
उनीहरू के भन्छन्? ल ठिक छ, तपाईँले यो म
चिया विकास किन खाइयो? बिजुलीको ट्रालीबस किन खाइयो?
यहाँनिर प्रश्न गर्छु
यो गोरखकाली रबत किन खाइयो? कति खाए कति खाए?
अब नि, तपाईँले ठिक छ यो उद्योग कल कारखानाको कुरा उठाउनुभयो, यो मनासिब छ यो कुरो हो, ल ठिक छ।
कृषि सामग्री सिद्धियो।
यहाँनिर उनीहरू के भन्छन् भने पञ्चायतकालमा एकजना नेपाली पनि विदेश गएर रेमिट्यान्स भित्राउने अवस्था थिएन, मान्छे भित्र बाहिर विदेश जान सक्दैन थियो।
हो,
त्यति बेला छोराछोरी बोर्डिङ पढाउने, छोराछोरीलाई राम्रो लाउन दिने, घर परिवारमा राम्रो सुविस्तासँग बस्ने अवस्था थिएन। कम्तीमा हामीले रेमिट्यान्स भित्राउने अवस्था गरिदियौँ र आज सबका घरमा पैसाको सुविधा छ, लाउनेको सुविधा छ, पढ्नेको सुविधा छ, सहर बस्ने बनाइदिउँ, सबै बनाइदिउँ भनेर उनीहरूले भनेको कुरा है, मैले भने होइन बालकृष्णजी।
यस्तो भयो, यस्तो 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 भयो। अब हो, यो उनीहरूको तर्क यो होला, माग्ने बनायौँ हामीहरूले, तपाईँले रोजगार दिन सक्नु भएन काम गर्न, विदेशमा गएर रोजगार गऱ्यौँ भन्ने बहादुरी हो।
अब उत्तर दिनुहोस्।
मागेर पनि ल्याउँछ नि मान्छेले, चोरेर पनि ल्याउँछ नि मान्छेले, ठगेर पनि ल्याउँछ नि। ए हामीहरूले ठग बनायौँ, पैसा त कमायो, हामीहरूले लुच्चो बनायौँ, ठगेर ल्यायो, त्यो भन्ने कि यी रोजगार नेपालीलाई दिउँ भन्ने बहादुरी। विदेशमा लगेर मरेका कति छन्, कतिवटा लास आउँछ प्याक गरेर, त्यो लोग्ने चाहिँ विदेशमा भएको, यहाँ पारिवारिक विखण्डन भएको कति घटना सुनेको छ। बहादुरी यी रोजगार दिने कि विदेशमा रोजगार दिने? विदेशमा एकछिन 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 एकछिन, कोरियामा दिएको रोजगार यिनीहरूका कारणले हो, कोरियाका कारणले हो।
देश चलाउन त सकिया छ नि रेमिट्यान्सले भन्ने गर्व छ उनीहरूलाई।
नेपाल जस्तै थियो सँगसँगै कोरियाका तिनले किन विकास भएन नेपाल? किन कोरिया विकास भयो? किन मलेसिया विकास भयो? नेपाल किन विकास भएन? कोरियामा भ्रष्टाचार गर्ने तिनवटा राष्ट्रपति थुनामा छन्। यहाँ उच्च ओहदाका मान्छेलाई भ्रष्टाचारको मुद्दा लागेन, ललिता निवासमा बाबुरामलाई मुद्दा लागेन, चाहिँ तपाईँ माधव नेपाललाई लागेन, अहिलेका अर्थमन्त्रीलाई लागेन, अनि विकास भएन। कोरिया बनाएकोमा बहादुरी, अरब पठाएकोमा बहादुरी, भोलि के भन्लान्? लेन्डुप दोर्जे जस्तो ठुलो देशमा बुझाइदिउँ यो देश, सानो देशका नागरिक हुनुभन्दा त ठुलो देशको नागरिक हुने राम्रो, दिल्ली राजधानी राम्रो भनेर बहादुरी देखाउँछन्। त्यही बहादुरी मान्ने हो भने नेपाली जनताले के गर्नुहोस् भने काङ्ग्रेसको झन्डा जय भन्नुहोस्, कम्युनिस्टको जय प्रचण्ड भन्नुहोस्, जय लेन्डुप दोर्जे भन्नुहोस्। त्यही मन्जुर छ भने हामीलाई पनि मन्जुर छ।
अब ठिक छ यो, तर रेमिट्यान्सले देश चलेको त हो नि।
भ्रष्टाचार गरेको मन्जुर छ।
आज
रेमिटेन्सले देश चलो, तपाईँका क्षमताले देश चलो कि काम गर्न नसकेर विदेश गएर मान्छेले माग कमाएर मागेर ल्यायो? रगत पसिना देशमा बनाउने, देशमा रगत पसिना बनाउने कि विदेशमा पठाउने? माग्ने हुने, अर्का घरमा नोकर बस्न जाने कि अर्कालाई नोकर राख्ने? तपाईँ गाउँघरमा होइन
यी युवाहरूले विरोध नगरून् भनेर विदेश पठाउने प्लान बनाएर उद्योग कल कारखाना बन्द भएको यो हो।
हो, नेपाल यस्तो छ अहिले। यो सरकारले के गर्यो भने, नेपालले यो सरकारले के गर्यो भने नेपालका उद्योग कारखाना समाप्त पारिदिने, युवा जनशक्ति जुन तातो रगत छ नि त्यो तातो रगतलाई विदेश पठाइदिने, केटाकेटी त बच्चा त पढ्छन्, बुढाबुढीलाई वृद्ध भत्ता दिने, अनि कोही मान्छे सडकमा ननिस्कोस्, युवा जति विदेश पठाइदिने सकिएको। यो डिजाइन अन्तर्गत भएको काम हो।
उद्योग कल कारखाना बन्द त्यही कारणले भएको हो,
त्यही कारणले बन्द गरे, किन यहाँ बस्यो भनेदेखि त जुटुलाउँछन्, यी हुन्छ रोजगार, यी हुन्छ, डिजाइन अन्तर्गत गरेका काम हुन् यो।
रोजगार यही हुन्छ, डिजाइन हो त्यो पनि। तर सबै कुरालाई आशंका र डिजाइनकै रूपमा नहेरौँ न त
युवा जनशक्ति होइन, ठिक छ त। कम्युनिस्टको खाने भाँडो भनेको मजदुर हो नि, मजदुरको मन्दिर भनेको के?
उद्योग कल कारखाना।
उद्योग कारखाना। त्यो मन्दिर कम्युनिस्टले किन भत्काउँछ? कारण थाहा होला नि केही। विश्वभरका मजदुर एक हौँ, विश्वभरका उद्योग चाहिँ चलाउँ, नेपालको उद्योग चाहिँ बेचेर खाउँ, ती हुन् कम्युनिस्ट
तर एउटा रोचक कुरा नि बालकृष्णजी, जस्तो तपाईँले भनिहाल्नुभयो विश्वभरका मजदुर एक हौँ भनेर उनीहरू मे 1 मा दिवसै मनाउँछन्, विश्वभरि नै मनाउँछन्।
हो। मजदुर त सिद्धियो, छ मजदुर, सबलाई मजदुर बनाइदिनु पर्यो।
ठिक छ, म माने। अब उनीहरूका ट्रेड युनियन पनि छन्, जी फन्ड भन्ने पनि छ, ट्रेड युनियन काङ्ग्रेस भन्ने पनि छ, के के छ उनीहरूका छन्।
छ छ छ छ त्यो त विदेशी पैसा लिएर चकाचक छ छ छ छ
त्यो के गर्छन्, त्यसले कसको हितमा काम गर्छ, अहिलेसम्म त्यो गिट्टी कुट्ने मजदुर कहाँ त्यो पुगेको छ पुगेको छैन थाहा छैन है।
छैन
अब मैले जान्न खोजेको कुरो नि, जस्तो कम्युनिस्टको सरकार छ, विश्वभरका मजदुर एक हौँ भनेर भन्छन् भनेर तपाईँले स्लोगनै भनिदिनु भयो। मान्छेले आशा पनि गरेका थिए दुई तिहाई निकटको कम्युनिस्टको सरकार आयो यो मुलुकमा, अब उद्योग कल कारखाना खोल्छ, मान्छेले यहीँ रोजगार पाउँछ। सुरु सुरुमा के मान्छेलाई फर्काइन्छ, अबको 4 वर्षमा पठाइन्न पनि भनेका थिए।
भन्यो हो भनेर खोइ त मैले त्यही भन्दैछु।
खै त म तपाईँलाई सोध्दैछु,
त्यो खड्गोलाई सोध्नुहोस् नि, मलाई सोध्ने होइन। कम्युनिस्टका मान्छेलाई पनि, एमालेका माओवादीका मान्छेलाई पनि तपाईँ इन्टरभ्यू लिनुहुन्छ। यो प्रश्न मेरो तर्फबाट पनि तपाईँका प्रधानमन्त्रीले भनेका कुरा, अब नेपालीले विदेश जानु पर्दैन, यी नेपालीले रोजगार पाउन पाउँछ, अब चाहिँ तपाईँको भोको कोही नेपाली बस्न पर्दैन, धनी हुनका लागि चाहिँ काम गर्नुपर्छ, सुत्ती सुत्ती खान पाइन्छ।
ओछ्यानमै खाना आउँछ भने
काठमाडौँदेखि पोखरादेखि लुम्बिनी रेल, पर्वत स्टेसन अनि उसमा जाने, बागलुङ जाने, कहाँ गयो रेल?
पर्वत त स्टेसनै भन्छ,
त्यही सोधिदिनुहोस् मेरो तर्फबाट। अर्को पनि सोधिदिनु होला, घर घरमा ग्यास कहाँ गयो,
पानी जहाज कहाँ गयो,
पानी जहाज कहाँ गयो, फास्ट ट्र्याक कहाँ गयो, निजगढ एयरपोर्ट कहाँ गयो, मेलम्ची कहाँ गयो? भारतलाई दिएको बिजुली चाहिँ भारतको अरुण आयोजनामा चाहिँ ढिलो गरेको, भारतको चाहिँ निरीक्षण, अर्का कामको निरीक्षण, आफ्नो कामको निरीक्षण होइन।
निरीक्षण गरेर आउनुभयो नि त अस्ति।
फास्ट्यागको निरीक्षण हुँदैन।
अब
बाहिरी रिङ रोड कहाँ गयो?
त्यसो भए तपाईँहरू विकल्प खोज्दै हुनुहुन्छ, तपाईँहरू 20 गतेदेखि आन्दोलनको आधी बेरी ल्याउँदै हुनुहुन्छ।
विकल्प छौँ। अब यसभन्दालाई अलिकति अगाडि भन्छु म। देशभरिमा अहिले जति नेपाली जनता यो व्यवस्थाको विकल्प सोच्नका खोज्नका लागि नेपाली झन्डा लिएर निस्के, ती जम्मै नेपाली जनतालाई म अभिनन्दन गर्न चाहन्छु।
अहिले भइरहेको राजाको समर्थनमा राजा आऊ राजा आऊ देश बचाउँछ नारा त।
अहिले भइरहेको राजाको होइन, देशको समर्थन मात्रै होइन। राजा ठिक छ, सिक्किम राजा गएपछि विलय भयो, राजा भएको भए के हुन्थ्यो, रहन्थ्यो। अफगानिस्तान राजा भएपछि दैनिक 200-400 मर्या छन्, राजा भएको भए त कम कालमा अकालमा ज्यानता पो जानु पर्दैन थियो। राजा गएर देश गयो भने, राजा रहँदा देश राखिन्छ भने राजा चाहिन्छ। भोलि फेरि राजाले गल्ती गरे
त्यही भएर मैले पोखरामा हेर्नुहोस्, जनकपुरमा हेर्नुहोस्, आजै दुईटाको कुरा गर्दैछु, केही दिन अगाडि नेपालगञ्जमा हेर्नुहोस्, धनगढीमा हेर्नुहोस्, तनहुँमा हेर्नुहोस्, बुटवलमा हेर्नुहोस्, चितवनमा हेर्नुहोस् है, यी विराटनगरमा हेर्नुहोस्, यी प्रतिनिधि उदाहरण मात्रै हुन्।
हो, भन्नुहोस् भने हो, उदाहरण हो,
अब तपाईँहरू नेपालका लागि नेपाली भनेर यहाँ 20 गतेदेखि आन्दोलनको आधी बेरी ल्याउने खोज्दै हुनुहुन्छ, यी टुक्रा टुक्रा आन्दोलन भइरहेछन्।
होइन
अब राजा आऊ देश बचाऊ प्रश्न भनिरहेछन्, तपाईँहरू मोही माग्ने ढुङ्ग्रो लुकाउने किन गर्नुहुन्छ?
होइन, हामी सिधै हामी पनि के भन्छौँ भने नेपालमा राजा बेगर यो देश रहँदैन।
के हो तपाईँहरूको?
यो देश होइन होइन, यो देश राजा, जनता र सेना के नगर्ची छ नि, विश्व नगर्ची सहितले आर्जन गरेको देश।
अहिले भन्न थाल्नुभयो, यो जुलुस देखेर भन्न थाल्नुभयो। विश्वनगरजी,
अब यो देश एक बनाएर राख्नलाई, यो देशको भ्रष्टाचार नियन्त्रण गर्नलाई, यो देश स्वतन्त्र गर्नलाई राजा, सेना र जनता फेरि एक ठाउँ मिल्नुपर्छ। नभई 12 मुद्दे दिल्ली सम्झौताबाट आएका कोरोनाले यो देश कि सिक्किम बनाउँछन् कि फिजी बनाउँछन्। जम्मै नेपाली
तपाईँहरूको यी राजावादी भनिएकाहरूको जुन जुलुस निस्क्या, क्या
राजावादी होइन, नेपालवादी भन्नुहोस् न।
तपाईँको ऐक्यबद्धता छ?
राजावादी एकबद्ध छ, हाम्रै मान्छे छन् धेरै, जम्मैको एकबद्ध छ।
खोइ त नेतृत्व कसले गर्छ त?
गरिरहेका छन् त अहिले पोखराले अब निस्किन्छ नि।
को हो नेता?
हिजो प्रचण्ड कहाँ थियो, आयो नि नेता, आउँछ नि एक दिन निस्किन्छ। अब फेरि काठमाडौँमा 13 गते गङ्गपुर चोकबाट रत्नपार हुँदै नारायणहिटीमा जाने ठुलो र्याली छ।
तपाईँहरू नारायणहिटी छिर्ने हो
त्यो र्यालीमा जम्मै नेपाली जनता आइदिनु होला।
20 गते,
13 गते, यही 13 गते शनिबार।
यही 13 गते। अनि उनीहरूको बैठक पनि त्यही 13 गते छ त। अनि के
ठिक छ होला, बैठक हुनसक्छ। उनीहरू यो होइन, देश दोहोरो छ, एउटा देश राख्ने जुलुस चलेको छ, एउटा देश गुमाउने मिटिङ चलेको छ।
उनीहरू कपाल दुख्या छ, टेन्सनमा छन्, झन् किन टेन्सन थप्ने भनेको तपाईँहरूले?
त्यो चाहिँ देश बुझाउने मिटिङ हो। लेन्डो दोर्जेहरू देशभरिमा नेपाली जनता आए, हुनसक्छ त्यो त, होला, हुनसक्छ।
अनि एकै दिन किन बनाइदिया त तपाईँहरूले? उनीहरूलाई टेन्सन छ, तनाव छ
अर्को 15 गते माइतीघर मण्डलामा पनि
केशरबहादुर विष्टहरूको।
विरोध प्रदर्शन छ, त्यसमा पनि व्यापक जनसहभागिता गरिदिनु होला। यो जम्मै एक हुन्छन् भोलि, यी जम्मै मान्छे एउटै सागरमा आउँछन्।
यिनी खोला एउटै सागरमा आउँछ।
13 गतेका मान्छे, 15 गतेका मान्छे 20 गते पनि आइदिनु होला।
20 गते तपाईँहरूको।
तपाईँ हाम्रो होइन, नेपालीको भन्नु होइन, यसलाई खालि संयोजन गर्ने काम मात्रै हो यो। मेरो तेरो नभन्नु।
अनि नारायणहिटी राजासहित जाने हो कि एक्लै जाने हो तपाईँहरू?
जनता जान्छन्, माग्छन्, अब त्यसले जनता धेरै आए ल्याउँछन्, त्यो अलग।
होइन, ज्ञानेन्द्र पनि आउँछन्।
फेरि राजालाई ल्याएर नारायणहिटीमा राखेर समस्या समाधान हुँदैन। तपाईँ जबसम्म तपाईँको इट्टा बनाउने साँचो खराब छ, जो ल्याएर राखिदिए पनि बाङ्गै हुन्छ इट्टा। यो 12 बुँदेबाट बनेको साँचो खराब छ, यो संविधान खराब छ। 83% यो देशको यो संविधानले तपाईँले र मैले तिरेको रगत र पसिना तिरेर आएको कर यिनीहरूले तलब भत्ता र गाडीमा खर्च गर्छन्। यो व्यवस्था असफल, यसको विकल्प खोज्नुपर्छ। कस्तो विकल्प त भन्दाखेरि हामीहरूले भनौँ बेलायत र जापानको जस्तो राज संस्था, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, धर्म सापेक्ष राष्ट्र, हिन्दू धर्म सापेक्ष, त्यसमा बुद्ध पनि पर्न सक्छ, किराँत पर्न, ओमकार पर्छ। तेस्रो, 844 संसद 3 करोड जनसङ्ख्यालाई आवश्यक छैन। 144 मन्त्री 3 जनाको 3 करोड जनसङ्ख्यालाई आवश्यक छैन। 8वटा राष्ट्रपति 3 करोडलाई आवश्यक छैन। 8वटा प्रधानमन्त्री, 8वटा सभामुख, त्यसको ठाउँमा 100देखि 120 जनाको संसद, 10 जनाको मन्त्री, यो 3 सरकार जम्मै खारेजी। स्थानीय निकाय जनतालाई गर्ने सेवा हो, त्यो जागिर होइन। तिनीहरूलाई तलब भत्ता बन्द गर्नुपर्छ। अहिले यो व्यवस्थाले स्थानीय तहका स्थानीय निकायले जनताको हिजो 100 रुपियाँ लाग्ने, एक रोपनीमा लाग्ने तपाईँको उ छ नि मालपोत, अहिले 2000 लिन्छ। अहिले रुख काटो, हाँगा काटो भने पैसा बुझाउनुपर्छ। कुखुराले अन्डा दियो भने पनि त्यो किसानले अन्डाको ट्याक्स तिर्नुपर्छ। 2 मुठा सागको पनि ट्याक्स तिर्नुपर्छ। स्थानीय निकायले लगाएको ट्याक्स जम्मै खारेज गर्नुपर्छ। यी सेता हात्ती पाल्नलाई तपाईँको चाहिँ कुखुराको अन्डामा ट्याक्स लाउने, एक रोपनीमा 100 रुपियाँमा हुने 50 रुपियाँमा हुन्थ्यो अझ, अहिले 2000 रुपियाँ हुन्छ। अब मान्छेले जग्गा बेचेर मालपोत तिर्नुपर्छ। हामी जम्मै खारेज गर्छौँ। अब आर्थिक स्थिति कसरी निकाल्नुहुन्छ त भन्दा पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाको सम्पत्ति छानबिन गर्छौँ। 12 वर्षको बजेट आउँछ। त्यो 12 वर्षको बजेट नेपालमा 23% गरिबी रेखामुनि भएका नेपाली जनता छन्। शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गरौँ भने नेपालमा गरिबी उन्मूलन हुन्छ। अब यो देश बेरोजगारलाई रोजगार होइन, अब यो देश बनाउनेको जिम्मामा देश जिम्मा नेपाली जनताले दिनुपर्छ। यी नेपाली जनता सडकमा निस्के भने यी जता आए त्यतै जान्छन्, बाह्रमुदेबाट आएका होइनन्। तर नेपाली जनतालाई एउटा याद गर्नुहोस्, भोलि यो व्यवस्था परिवर्तन भएर नागरिक सरकार भएपछि यी भ्रष्टलाई जति ती सिमानाबाट कट्न नदिनु होला। तपाईँ हरेक सिमानामा रक्षा गरेर पक्रिनु होला यिनीहरूलाई र त्यतिखेरको सरकारलाई बुझाउनु होला। नभए अहिले त सुन्दैछु, अब सुजाता कोइरालाले जग्गा बेचेर सम्पत्ति बेचेर बेलायत जाँदैछन् अरे, यिनका ज्वाइँकामा जर्मनी जाँदैछन् अरे। सुजाता कोइरालाको जग्गा कसैले नकिन्नु होला। भोलि यो देशमा नागरिक सरकार आएपछि सुजाता कोइरालाको सम्पत्ति जम्मै जफत हुन्छ। त्यतिखेर त्यो जग्गा किन्ने मान्छे फेला पर्छ। जो जो राजनीतिज्ञ छन् ती सम्पत्ति बेचेर यो देश छोडेर हिँड्न सक्छन्, कसैले पनि यिनीहरूको घर जग्गा नकिन्नु होला। यी जम्मै जफत हुने सम्पत्ति हुन्। त्यसैले म नेपाली जनतालाई के भन्छु भने हरेक 10 वर्षमा नेपाली जनताले परिवर्तन खोजे, राम्रो भएको भए मलाई चिन्ता थिएन, मलाई राजा पनि चाहिँदैन थियो। म त्यो सिङ्गापुर बनाउने र मलेसिया बनाउने नेताको जस्तै फोटो राखेर व्यवसाय गर्थे।
माथिर र लिक्वानीले तपाईँले सम्झिनुभयो, ठिक छ।
सम्झे बनाए, झिक्दे गाँड भनेको थप्दे गाँड भयो, गलगाँड आए। अब गलगाँड नफ्याँक्ने हो भने मर्छ यो देश, तपाईँ हामी मर्छौँ।
तर नि तपाईँले बारम्बार हामीसँग कुराकानी गर्दा अथवा सार्वजनिक ठाउँमा भाषण गर्दा निकै प्रयोग गर्नुहुन्छ कि हरेक 10-10 वर्षमा परिवर्तन भयो, अब खोजिरहेछ जनताले भन्नुहुन्छ, त्यो स्वाभाविक पनि छ, भएको पनि छ। तर कतिपय मान्छेहरूले तपाईँहरूको कुराको कसरी आलोचना गर्छन् भने यिनीहरूले कुरा उठाए ठिक छ, यो व्यवस्थामाथि प्रश्न उठाए ठिक छ, कुशासनमाथि प्रश्न उठाए ठिक छ, भ्रष्टाचारमाथि प्रश्न उठाए ठिक छ, नेताहरूमाथि प्रश्न उठाए, राजनीतिक दलमाथि प्रश्न उठाए एकदमै ठिक छ, तर त्यसपछिको विकल्प के हो? यिनीहरूले दिनै सकेका छैनन् त किन यिनीहरूको कुरामा मान्ने, किन यिनीहरूको पछि लाग्ने, त्यो विकल्प के छ यिनीहरूसँग, योजना के छ, रोड म्याप के छ भन्छन् क्या।
होइन, सजिलो छ, सजिलो छ विकल्प, विकल्प सजिलो छ, सजिलो विकल्प छ नागरिक सरकार।
त्यो भने के हो?
अब म भन्छु, इलेक्टेड सरकारले आफ्नो भनेको वचनबद्ध बमोजिम काम नगरेर जनताको भावनाको विपरीत देश सिद्ध्याउने गरी देशलाई सिक्किमीकरण वा चाहिँ फिजीकरण गर्ने, देशलाई अफगानिस्तानकरण गर्ने भएपछि त्यसबाट बच्नका लागि जनतामा सडकमा आएर धेरै संसारमा भएको छ, जनताले नागरिक सरकार बनाउँछ।
अनि काम कसरी गर्नुहुन्छ, फङ्सन कसरी हुन्छ तपाईँहरूको?
सजिलो छ फङ्सन।
हिजो यी दलहरूले रत्न पार्कमा संसदको बैठक चलाए जस्तै त होला नि तपाईँहरूको, हो होइन?
हामी पनि पठाउँछौँ बैठक हामी पनि पठाउँछौँ, चिन्तै नगर्नुहोस् न।
त्यही त होला नि तपाईँहरूले के।
यसले के हो भने जब जनता सडकमा आएपछि यी जताबाट आए त्यता भाग्छन्, जनताले नागरिक सरकार बनाउँछ, त्यो नागरिक आयोग बनाउँछ, त्यो नागरिक आयोगले जम्मैको सम्पत्ति छानबिन गर्छ।
त्यसपछि के हो भने सिस्टममा गइहाल्छ, ठुलो समस्या छैन।
तर होइन, जस्तो मैले तपाईँलाई बारम्बार भनिरहेको छु, आन्दोलन गर्दाखेरि एउटै पार्टीको त मन मिल्दैन, कुरो मिल्दैन, विभाजित हुन्छन्।
विकल्प त अघि मैले भने नि, यहाँ पार्टीको आन्दोलनै होइन,
सुन्नु न, म त्यो भनेन, तपाईँहरूमा त विभिन्न समूह मिसिएको छ, चार थरी समूह, चारतिर मुख फर्केका समूह।
छैन छैन, हामी जम्मै होइन होइन, हाम्रो जम्मैको एउटै उद्देश्य, हामी पार्टी होइनौँ, झन्डा लिएर निस्किँदैनौँ। राष्ट्रिय झन्डा देश बचाउन त पाइन्छ नि। खड्गौलीले माइती घर बण्डालामा ठुलो झन्डा राखेको छ, हामी झन्डा बोकेर त निस्किन त पाउँछौँ। देशभरिबाट आउनुहोस्, यो देश बचाउँ।
कस्तो छ अहिले तपाईँहरूलाई के प्रतिक्रिया छ देशभरिबाट? कस्तो प्रतिक्रिया छ?
देशभरिबाट यति ठुलो सकारात्मक छ, हरेक मान्छे म झन्डा बोकेर आउँछु, मेरो गाउँबाट आउँछु, मेरो टोलबाट मान्छे लिएर आउँछु।
कति मान्छे आउँदैछन्?
बढी युवा जनशक्ति छ। अरू म तपाईँलाई युवालाई तपाईँको अहिले विदेशबाट बेरोजगार भएर आएका युवा हुनुहुन्छ नि नेपालमा, यो सरकारले दिएको अन्याय थाहा छ नि। तपाईँले विदेशबाट पठाएको रेमिटेन्सले यिनीहरूले 2 करोडको हेलिकप्टर, हेलिप्याड, सामान्य एउटा भाषण गर्नलाई हेलिकप्टर लिएर तपाईँको चाहिँ सङ्खुवा सभा पिकनिकको स्पट बनाएको छन् यिनीहरूले। 6 अरबको त गाडी किनेका छन् यिनीहरूले। पुष्पकमल दाहालले 34 करोड अरबको भ्रष्टाचार गरेका छ, 34 अरब अख्तियारमा फाइल छ। संविधान सभामा कति संविधान सभाका सदस्य बेचेका छन् त्यो हामीलाई थाहा छ। जम्मै कति पद बिकेका छ त्यो पनि हामीलाई थाहा छ। अनुसन्धान हुन्छ भोलि एक दिन।
तर नि
एक एक त्यो जुन छ नि खसीको आन्द्रा भुँडी दोहोरो निकाल्छ नि पानी हाल्दै दुहुँदै। अब नेपाली जनताले यी राजनीतिज्ञको आन्द्रा र भुँडी जसरी खसीको आन्द्रा र भुँडी धोएर निकाल्छ नि पानी हाल्दै निचोर्दै, अब त्यसरी आन्द्रा निचोर्दै निकाल्नुपर्छ। तपाईँ हामीहरूले रगत र पसिना तिरेर करको कर यिनीहरूलाई मोज गर्ने। राष्ट्रपति 2 अरबको हेलिकप्टर, 1 करोडको बाथरुम, 80 लाखको चाहिँ कार्पेट, नेपाली जनतालाई कोरोनाको टेस्ट गर्ने निःशुल्क दिने हिम्मत छैन, हस्पिटलका डाक्टरलाई मास्क दिने छैन, भत्ता दिने पैसा छैन, यिनीहरूलाई मोज गर्न पैसा छ। अहिले एकदम खर्च घटाउने भनेका छन्। पर्सि 844 घटाउन पहिले 100 झार्नु, 8वटा राष्ट्रपति झारौँ एउटा राखौँ, 8वटा प्रधानमन्त्री झारौँ एउटा राखौँ।
स्वास्थ्य घटाइसके नि खर्च त। त्यो भने सङ्घीयता खारेज गरौँ भन्नु, सङ्घीयता खारेज भन्नुभयो हो।
बेरोजगारलाई रोजगार हाम्रो एजेन्डा यही हो। सङ्घीयता खारिज, सानो संरचना। अहिले 83% सामान्य खर्च, 17% विकास खर्च, अब यसलाई उल्टाउनुपर्छ।
तर
20%मा सामान्य खर्च गरेर 80% पैसा विकासमा लाउनुपर्छ।
अब नि तपाईँको आन्दोलन त घोषणा गर्नुभयो, मान्छे आइदिएनन् भने कहाँबाट को आउने, कसरी?
आउँछन्। अब नेपाली जनतालाई एकछिनलाई भन्नुहोस्, सिक्किम हुन जरुरी छ, भ्रष्टाचार गरेको मन्जुर छ,
होइन, तपाईँहरू यसरी बोल्नु भएको छ भन्ने कुरा त प्रधानमन्त्रीले टेर पुच्छरै लाउनु भएको छैन, तपाईँहरूले देख्नु भएकै छैन, चिन्नु भएकै छैन।
ठिक छ त। हिजो 62-63 सालमा कमल थापाले पनि टेरेको थिएन। आयो नेपाली जनता,
एजेन्डा थियो नि उनीहरूसँग त।
हामीसित झन् ठुलो एजेन्डा छ। पञ्चायतकालदेखि अहिलेको भ्रष्टाचारको ठेगान लाउँछ भन्ने एजेन्डा होइन यो।
तर त्यसो हो भने नि,
सानो संरचना 10 जना मन्त्री एजेन्डा होइन। यो देशको 100 जना मात्रै संसद हुनुपर्छ एजेन्डा होइन। नेपालमा हिन्दू धर्म सापेक्ष राष्ट्र हुनुपर्छ एजेन्डा होइन।
तर त्यही दिन त तपाईँहरूलाई काउन्टर दिन गणतन्त्र विरोधीहरू सलबलाए, भारतका मोदीका, अब त्यो भाषा प्रयोग नगरौँ, मोदीले सञ्चालन गरेका भनेर प्रष्ट केही गणतन्त्रवादी भनाउँदाहरूले भनिएकाहरूले तपाईँहरूसँग आम्ने सामने भिड्दैछन् नि त माइती घरमा, त्यही बेला आन्दोलन घोषणा गरेका छन्
सङ्घीयता खारिज हुनुपर्छ। ए हो, भिड्न तयार छौँ। 12 बुँदे दिल्ली सम्झौता गरेर भारतीय दूतावासको सल्लाहमा, मैले भने होइन, योगेश भट्टराईले र घनश्याम भूषालले एमाले गरेको 24 राष्ट्रघात पढ्नुहोस् नेपाली जनता। 12 बुँदे दिल्ली सम्झौता कसबाट आयो? मोदी हो कि होइन? हिजो पञ्चायतमा नि पञ्चायतका मण्डलले पञ्चायत विदा गरे, यो बहुदलीयका मण्डलले विदा गर्दैछन्, गणतन्त्रका मण्डलले, राता मण्डलले भन्छ यसलाई।
गणतन्त्रका।
हिजो पञ्चायतमा हरिया मण्डलले थिए, पञ्चायत खाए, यी राता मण्डलले पञ्चायत खाँदैछन्, यो गणतन्त्र यो व्यवस्था खाँदैछन्।
गणतन्त्र
त्यसैले
तपाईँहरूमाथि नै भिडन्त गर्ने, तपाईँहरूसँगै त्यहाँ पैठो चोरी खेल्ने रे नि त।
आउन तयार छौँ जनता, आउनुहोस् न, आउनुहोस्, जनताले भेटिहाल्छन् नि।
अनि माइती घर त रक्तपात होला नि त, माइती घर त रक्तपात होला।
ठिक छ, हुन्छ भने हुन्छ,
तपाईँहरू त अनि सरकारी सुरक्षाको
ठिक छ। हामीहरूलाई संविधानले दिएको छ बोल्न हक, संविधानले शान्तिपूर्ण विरोध प्रदर्शन किन छैन?
कहाँ राज संस्थाको कुरा गर्ने संविधानमा छ?
माग्न पाइन्छ, किन पाइँदैन?
राज संस्था माग्न पाइन्छ? कल्पना गरेको छ संविधानले?
किन छैन?
कहाँनिर छ?
किन संसदमा बोल्नुहोस्, हेर्नुहोस्, पञ्चायतको संविधानमा उसले कमल थापाले राज संस्था प्रस्ताव राखे होइन, बोल्न पाइन्छ।
खै त कहाँ गए त कमल थापा?
दुई तिहाई पायो भने कहाँ गए? जनतालाई धोका दिएका कारणले यिनको पनि गाईको सुकुटी खाए
मैले उत्कृष्ट संविधान भनेकै होइन भनेर भन्दैछन् अहिले।
भन्दैछन् अहिले। जता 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 मल्कु त्यता त्यता ढल्कु, सबभन्दा उत्कृष्ट संविधान भनेर जाहिर खाने यिनै। खैर यिनका कुरा छोडिदिउँ। नेपाली जनता उठिसकेका छन्। हिजो पञ्चायतका मण्डलले जस्तो यो गणतन्त्रका मण्डलले फेरि आयो भने यी पनि चाँडै बिदा हुन्छन्।
तर रक्तपात हुने अवस्था देखियो है बालकृष्णजी, अलिकति तपाईँहरूले त्यो समय फेर्ने कि दिन फेर्ने कि
होइन, त्यो त एकछिनलाई होइन। संविधानले बोल्न पाइन्छ, शान्तिपूर्ण जुलुस गर्न पाइन्छ, त्यसलाई रोक्ने राता मण्डलले आयो भने अनि त्यही दिन सुरु हुन्छ यिनीहरूको अन्त्यको दिन।
तपाईँहरू सक्नुहुन्छ?
संविधान ठिक छ, हेरौँ न त नेपाली जनताले रक्षा गर्छन् हाम्रो।
उनीहरूसँग राज्य सत्ता छ, गाह्रो होला है जाडोको बेला, चिसोको बेला।
हेरौँ न त, ल त्यो त मन्जुर छ नि। त्यो भए संविधान देखाउने दाँत मण्डलले लाउने, राता मण्डलले बोल्न पाइँदैन संविधानमा। के राता मण्डलले मात्रै जुलुस लाउने, के खड्ग ओलीको समर्थनमा मात्रै जुलुस लाउने, प्रचण्डको समर्थनमा मात्रै जुलुस लाउने भन्ने लेखेको छ। हतियार बेगर शान्तिपूर्ण विरोध प्रदर्शन गर्न पाउँछ, बोल्न पाउँछ, जुलुस लाउन पाउँछ। हामी कोरोनाको सङ्क्रमण छ, सामाजिक दूरी कायम गरिदिएर मास्क लाएर, सिङ्गल मास्क होइन डबल मास्क लाएर सेनिटाइज खल्तीमा हालेर आउनुहोस्, देशभरका आउनुहोस्।
कति आउने आकलन छ तपाईँहरू?
50,000 भन्दा बढी मान्छे आउँछन्।
तर
कोरोना नभएको भए त लाखै पुग्थे। कोरोनाको कारणले त्यसपछि हामी फागुन 7 गतेबाट नन स्टप आन्दोलन हुन्छ, एकै कन्टिन्यू।
श्रृङ्खलाबद्ध। अनि
जब मङ्सिर 20 गते पछाडि हामी तराईका, काठमाडौँ, देशभरिका ठाउँमा हामी आन्दोलनको रूपमा आमसभा गर्छौँ, सङ्गठन गर्छौँ, जनतालाई जागरुक गर्छौँ। देशभरि जगाएपछि एकमुष्ट आन्दोलन फागुन 7 गतेबाट हुन्छ।
अब
हामी प्रजातन्त्रको विरुद्धमा छैनौँ, योभन्दा उन्नत प्रजातन्त्र चाहिन्छ।
तर खर्च पानीको व्यवस्था कहाँबाट हुन्छ भन्ने प्रश्न उठ्दैछ।
नेपाली जनताले आफै के खर्च छ यहाँ?
कि मान्छे कसरी ल्याउनुहुन्छ?
के तपाईँले होइन, आफ्ना खर्चमा आउँछन्।
मान्छे जिल्ला जिल्लाको मान्छे कसरी ल्याउने? त्यो त भन्ने कुरो, यो त सब भन्ने कुरो हो।
यो देशको माया होइन, होइन, यो देशको तपाईँले र मैले बोले खर्च त छैन।
हिजोका राजनीतिक पार्टीले पनि त्यही भन्थे।
म यहाँ बोल्छौँ, पत्रकारमा बोल्छौँ, फेसबुकमा बोल्छौँ, जनतालाई आह्वान गरेका छौँ, बिहान आउनुहोस् बेलुका जानुहोस्।
त्यो कहाँबाट खर्च आउँछ देखाउनु भएको छ तपाईँले
हामीहरूलाई खर्च भनेको चाहिँ माइकको मात्रै खर्च छ। म रोजगारवाला मान्छे हुँ, दिनभरि ओकालो गरेर पैसा कमाउँछु, त्यो भोलिपल्ट माइकलाई तिर्छु, गाडीलाई तिर्छु।
होइन, मैले भन्न खोजेँ,
कतिवटा गाडी त हामीहरूलाई निःशुल्क दिएका छन्, कतिवटा माइक हामीहरूलाई निःशुल्क दिएका छन्।
होइन मैले भन्न, तपाईँ नेपालका लागि नेपाली अथवा यो आन्दोलनको खर्च पानी कहाँबाट आउँछ त्यो तपाईँले ट्रान्सपरेन्सी हिसाब देखाउनु भएको छ जनतालाई।
नेपाली जनतासँग चन्दा देखाउँछौँ हामी। खर्चै छैन त भन्दैछु नि, के खर्च चाहिन्छ?
मिटिङ चल्छन् तपाईँहरूका, गोष्ठी के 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 छन्, तर यो वकालत गरेर दुःख गरेर कमाएको पैसा किन यसरी खर्च गर्नुहुन्छ बालकृष्णजी?
त्यहाँ मिटिङ छैन, हामी एकदम सजिलो छ मिटिङ, हाम्रो अफिसमा गर्छौँ। देशका लागि यो देश रहेन भने नि तपाईँको छोरो भोलि पत्रकार हुन पाउँदैन। तपाईँका छोराका लागि म गर्दैछु। यो देश रहेन भने मेरो छोरो वकिल हुन पाउँदैन, मेरा छोराका लागि गर्दैछु। मेरो सम्पत्ति त मेरो छोराका लागि कमाएको हो नि, सम्पत्तिभन्दा ठुलो त देश हो। देश मैले सग्लो छोडेर जानुपर्छ, विकसित देश छोडेर जानुपर्छ, सम्पन्न देश छोडेर जानुपर्छ, रोजगार गर्ने देश छोडेर जानुपर्छ। अब यो देशमा माग्ने बनाएर छोरा नाति र जम्मैलाई विदेशमा चाहिँ अरबमा खाडीमा तपाईँको रोजगार गर्न पठाएर अनि देश सम्पन्न भयो भन्ने म त्यत्तिका लागि गर्दैछु।
अब ठिक छ, आन्दोलनको बारेमा तपाईँले
जम्मै नेपाली जनताले यही सोचेर देशभरिबाट आउनुहोस्। एक दिन फागुन 7बाट चाहिँ कन्टिन्यू काठमाडौँमा बस्नुपर्ने सक्छ।
अब ठिक छ, आन्दोलनको बारेमा तपाईँले रूपरेखा सबै भनिसक्नु। अब तपाईँहरूको यो अभियान भ्रष्टाचार विरुद्धबाट सुरु भएको थियो, कुशासनको विरुद्ध सुरु भएको थियो, अब त व्यवस्थै परिवर्तन गर्ने।
हो होइन, भ्रष्टाचार किन गर्यौँ भने हामीहरूले ठुलो विरोध गर्यौँ। भ्रष्टाचारको यिनीहरूले सुधार गरिदिएका भए, सुशासन
आजको ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्नुहुन्छ भने नेपालको भ्रष्टाचार अझ उच्च गतिमा बढिरहेको छ भन्ने आइरहेको छ।
हो, त्यही कारणले अब व्यवस्थालाई फेर्नु पर्यो।
तपाईँहरूको विरोधले के गर्यो त खोइ?
त्यही कारणले हामी विरोध गर्छ एकचोटि।
तर विरोधले पनि काम गरेन नि त।
यो व्यवस्थामा त कसैलाई भ्रष्टाचारलाई कारबाही हुँदैन। देख्नुभयो कुनैलाई? वाइट बडीमा 4 अरब 35 करोड भ्रष्टाचार भएको भनेर जनताले भोट हालेका मान्छेले लेखेर दिएका छन्, कारबाही हो। बालुवाटारको जग्गा खाए, एनसेल खाए, कति खाए, हिसाब किताबै छैन।
तर तपाईँहरू सुन्दै सुन्दैन रहेछन्।
ठिक छ, बिस्तार अब जनताले सुन्दैछन् नि। हामीले बोले सुनेर पोखरा उठ्थे मान्छे, विराटमा निस्के, बुटवलमा निस्के, धनगढीमा निस्के।
अब पर्सि 13 गते निस्किन्छन् गङ्गपुमा, पर्सि 15 गते यहाँ चाहिँ तपाईँको चाहिँ माइतीघरमा आउँछन्, यी जम्मै जोडिएर 20 गते आउँछन्।
अब ठिक छ, अब यो त तपाईँहरूको आन्दोलनको कुरा भयो। यता जाउँ, अब यता सत्तारूढ दलभित्र कचिङ्गल ठुलै छ। यही कचिङ्गलका बीच शेरबहादुर देउवा र केपी शर्मा ओलीको भेट भएर सत्ता साझेदारीको कुरा भएका कुराहरू समेत आइसके। अब भ्रष्टाचारलाई नियन्त्रण गर्ने, सुशासन दिने सरकार पो आइहाल्छ कि बालकृष्णजी, किन दुःख गर्ने भने कि देउवा र केपी त एकै ठाउँमा आउँदैछन् नि।
भो सरकार आउँछ। सुन्नुहोस्, अब सुन्नुहोस्, शेरबहादुर देउपाले, खड्ग ओलीले, प्रचण्डले भ्रष्टाचार नियन्त्रण गरिदिनुपर्छ, गरिदिन्छ भन्ने कल्पना गर्नु र गोरु ब्याएर दुध खान्छु भन्नु एउटै हो। न गोरु ब्याउँछ न खड्ग ओली, प्रचण्ड र शेरबहादुरले भ्रष्टाचार नियन्त्रण गर्छन्। यिनै हुन् भ्रष्टाचार। हामी नागरिक आयोग भन्छौँ नि, त्यो नागरिक आयोगमा चाहिँ ट्रान्सपरेन्सी पनि हुन्छ। मान्छ भने संयुक्त राष्ट्रसङ्घको पनि प्रतिनिधि राख्छौँ हामी, निष्पक्ष गर्छौँ, कसैलाई प्रतिरोध लिँदैनौँ। त्यो नागरिक आयोगमा नागरिकले पत्याएका मान्छे हुन्छन्, साथसाथै युएनओ बस्न चाहन्छ युएनओको पनि राख्छौँ, ट्रान्सपरेन्सीको मान्छे राख्छौँ, निष्पक्ष काम गर्छौँ र नयाँ कानुन ल्याउँदैनौँ, अहिलेकै कानुनले कारवाही गर्छौँ।
ल ठिक छ, त्यो ठिक। अब यता नि सत्ता समीकरणको कुरा चलिरहेछ, नेकपाभित्र विवाद चलिरहेछ, के शेरबहादुर र केपी ओलीको बिचमा
यो हाम्रो नेपाली जेसुकै भए पनि यो नेपाली जनताको सरोकार होइन। के भयो, कतिवटा सरकार आए, के फरक पर्यो? शेरबहादुर प्रधानमन्त्री हुन, खड्ग ओली प्रधानमन्त्री हुन, प्रचण्ड प्रधानमन्त्री हुनु के फरक छ?
होइन? तपाईँलाई के लाग्छ यस्तो होइन हुन खोज्या हो?
केही अर्थ छैन। यो सत्ताको के हो भने यिनीहरूको सत्ता कमजोर भइसक्यो, सत्ता सङ्घर्ष यो समस्या हो, यो साँचामा समस्या छ।
होइन, दुई तिहाई, झन्डै दुई तिहाई होइन, झन्डै दुई तिहाई भएको प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षलाई सत्ताको लागि साझेदार गरौँ भनेर भन्नुको अर्थ के हो?
यो सिस्टमले काम नगरेको। सिक्किममा 32 जनामा 31 जनाले 95%ले सिक्किम बुझाए, दुई तिहाईले भनेर हुन्छ। त्यसैले यो व्यवस्थामा अमेरिकाको अहिलेको राष्ट्रपति चाहिँ वार्ड अब निले भयो, त्यसलाई राखिदिनुहोस्, खड्ग ओली र प्रचण्डभन्दा बढी भ्रष्टाचारी हुन्छ। खड्ग ओलीले भनेको ठोरीमा जन्मेको रामलाई लेखिदिनुहोस्, खड्ग ओलीभन्दा बढी भ्रष्टाचारी हुन्छ। किनभने यो व्यवस्थै भ्रष्टाचार गर्नका लागि खडा भएको व्यवस्था हो।
अब के देख्नुहुन्छ?
यो साँचोमा जसले जतिसुकै राम्रो मान्छेले इँटा बनाओस्, इँटा बाङ्गै निस्किन्छ। जतिसुकै राम्रो माटोले इँटा बनाउनुहोस्, बाङ्गै निस्किन्छ। साँचो फेर्नुहोस् पहिले। साँचो राम्रो छ भने नराम्रा मान्छेले, नजान्ने मान्छेले त्यो माटो साँचोमा हालो भने पनि इँटा राम्रो निस्किन्छ। यो व्यवस्था अघि मैले भने नि 10 जना मन्त्री, 100 जना संसद, 1 जना राष्ट्रपति प्रत्यक्ष निर्वाचित, के अरे 1 जना संसद अन्तर्गतको राजा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संसद मन्त्री हुन नपाउने, 3 सरकार खारिज र सायद 4000 स्थानीय निकायमा पुग्नुपर्छ।
होइन, तपाईँले यति कुरा गरिरहँदा ठिक छ, 13 गतेको आन्दोलनको तपाईँले चर्चा गर्नुभयो, 15 गतेको आन्दोलनको होइन गर्नुभयो, 20 गतेको आन्दोलनको चर्चा गर्नुभयो, खोइ त तपाईँहरू एक ठाउँमै आउनु सक्नुहुन्न एक पेजमा त।
तेरो त्यहाँ पनि जानुहोस् भन्दैछु हामी। आउने हुँदैछ। हिजो कति माओवादीले काङ्ग्रेस मारो, थाहा छ नि हिसाब? माओवादी र काङ्ग्रेस एक भए। एमाले माओवादीलाई के भन्थ्यो, माओवादीले एमालेलाई के भन्थ्यो? एक भए। समय सबभन्दा ठुलो बलवान हुन्छ। जनतैले चडाबाट नेता खोजिहाल्छ नि, किन चिन्ता गर्नुहुन्छ?
तर तपाईँहरू यसो गरिरहनु भएको छ, पूर्व राजाको मनसाय बुझ्नु भएको छ, के भन्छन्, तपाईँहरू आन्दोलन गर्नुभएको छ, उनको लागि टाउको ठोक्नु भएको छ, राज संस्था भन्नुहुन्छ।
होइन, हामी देशका लागि भन्दैछौँ, देशका लागि भन्दैछौँ, राजाका लागि कुरो होइन। देशका लागि राजा चाहियो भन्दैछौँ। भोलि उहाँले होइन म राजा हुन्न भने अर्को मान्छे पनि तयार हुन सक्छ, त्यो उहाँको अहिले सरोकार होइन। प्रश्न देश रहनु पऱ्यो।
अब सत्तारूढ दल नेकपाभित्रको कचिङ्गलको मैले थोरै अघि कुरा गर्न खोजेको थिएँ। यही बेला भीमसेनमा पसिना आयो अरे है। तपाईँ त धर्मको कुरा पनि गर्नुहुन्छ, सापेक्षको कुरा पनि गर्नुहुन्छ, हामी त विश्वास पनि गर्छौँ त्यो कुरामा। भीमसेनमा पसिना आउँदा धेरैचोटि भएका घटनाको नजिर पनि मैले हेरेँ। दायाँबाट पसिना आए राजकीय सत्तामाथि नराम्रो सङ्केत, नराम्रो हुने कुरा पढ्न पाइयो। बायाँबाट आउँदा जनतामाथि, यसपालि दायाँ बायाँ दुइटैबाट आयो अरे, के हो त्यसको सङ्केत?
अब दुइटैमा खतरा छ। यो परिवर्तनको सङ्केत हो। जस्तो भन्नुहोस् न, अहिलेसम्म नरोकिएको मच्छिन्द्रनाथको जात्रा रोकियो, यसले पनि एउटा अनिष्ट देखाउँछ। त्यत्रो चाहिँ मान्छे मारपिट भयो, त्यसले पनि एउटा सङ्केत देखाउँछ। यो हामी धर्मप्रति यो देश किन रह्यो भने यो देवी देवता यो चाहिँ तपाईँको कोले रक्षा गरेको देश हो यो, त्यसका सङ्केतहरू देखिन्छन्।
त्यो के मान्छेले के कल्पना गर्न थाले कि नेकपा फुट्ने, अर्कै अर्कै व्यवस्था हुने अथवा के हुने, नेकपा फुट्ने वा जुट्ने के देख्नुहुन्छ सम्भव?
त्यो त म त तपाईँको यो फुटेको हाँडी त्यो गुलुप लाएर कति टालिन्छ, एक दिन त फुट्ने नै हो नि।
होइन, प्रचण्डको प्रतिवेदन नै बुकलेट बनाएर तल्लो स्तरका कार्यकर्तासम्म बाँडिसकेपछि त केपी ओलीले सहलान् र अब
फुटेको सिसा ठिक छ, त्यो त मैले भन्नै परेन नि। प्रचण्ड कति भ्रष्टाचारी हुन् भन्ने कुरो पर्सि खड्ग ओलीले पर्सि 13 गते देलान्।
13 गते
खड्ग ओली कति भ्रष्टाचारी भन्ने कुरो त प्रचण्डले भनि नै छ, मैले भन्नै परेन नि। मैले भन्दा कडा उसले भनेको छ,
केपीले झन् कस्तो भन्ला तपाईँ कल्पना गर्नु न,
भन्लान् भन्लान्। त्यसको अर्थ हामीले त साँचो कुरो गरेका छौँ नि, जनतालाई भड्काएको होइन रहेछ नि, साँचो कुरो त हामी बोल्दा रहेछौँ नि। त्यसैले नेपाली जनताले हाम्रो पछाडि लाग्यो। अब
एक ठाउँमा आउने सम्भावना कतिको देख्नुहुन्छ अब?
यो सिधै यिनीहरू एक आउँदै आउँदैन, यो फुटेको हाँडी फुटेको सिसा एक ठाउँ आउँछ, त्यो हुनसक्छ।
होइन, ओली र प्रचण्ड एक ठाउँ, तर फेरि प्रचण्डले
सत्ताको स्वादवाला मान्छे अब यो प्रचण्ड चाहिँ फुटेर गयो भने अब चाहिँ शेरबहादुरसँग चाहिँ लाग्दाखेरि हुन्छ कि भनौँ भने राम्रो त्यो पनि गरिहाल्नुहोस्, त्यो एक प्रयोग पनि नेपाली जनताले हेरिहाल्नुन्।
तर
दुई तिहाईको सरकार फुटो भनेपछि यसले काम नगरेपछि त यो व्यवस्थाले काम गरेन सिधै।
प्रचण्डले माधवको साथ पाइरहेको थिए, त्यो बुकलेट तल्लो स्तरमा पुर्याइसकेपछि माधव नेपालले पनि प्रचण्डको साथ छोड्न थाले, माधव र प्रचण्डकै बिचमा विवाद आयो नि त।
अब यी स्वार्थी हुन्, यी घिउ बेचुवा र तरवार बेचुवा हुन्, यी कहाँ कोसित मिल्छन् हिसाबै नगर्नुहोस्, यो समयको खर्च गर्नु हो बेकार। यस्ता मान्छेको नाम लिनु पनि तपाईँको के हो भने अपवित्र हुन्छ। यी पनि मान्छे हुन् यो देशका लागि। के गरे यिनीहरूले? भ्रष्टाचार बाहेक केही गरे, देशलाई सिद्ध्याउने बाहेक केही गरे, बेतिथि बाहेक केही गरे?
तर नि मान्छेले एउटा एउटा कुरा गर्न थाले कि बालकृष्णजी, यो प्रश्न म तपाईँलाई सोध्नै पर्छ, मान्छेको नाम त नलिनुहोस् भन्नुभयो तपाईँले। जति बेला प्रचण्ड र केपी ओलीको झगडा परेर नेकपामा झगडा छ नि, त्यति बेला अलिक पर बसेर बाबुराम भट्टराईले रमिता हेरेर मादल ठोकिरहेछन्। किन ठोकिरहेछन् भने केपी ओलीले हटाउनुपर्छ, केपी ओली हटाउनुपर्छ एकतर्फी बोलिरहेछन्। गगन थापाले पनि त्यही कुरा बोलिरहेछन्। गगन थापा र बाबुराममा मान्छेले अर्कै ढङ्गले हेर्ने, अनि गगन थापा र बाबुराम प्रचण्डको पक्षमा यसरी वकालत गर्नुको पछाडि कुनै न कुनै रहस्य र अर्थपूर्ण कुरा छ भनिरहेछन्। यो के हुन सक्छ तपाईँ?
यो भनेको 12 बुँदेवाला हो, त्यही हो बाधा भनेको कुरो।
त्यही हो
यो व्यवस्थाको असफलता भन्नु न। अब सिस्टम त संविधानले चलाउँछ। अब हामी व्यक्तिमा जान थालेपछि यो त व्यक्ति जानेन हो, यो व्यवस्थाले काम गरौँ, काम गरेन यो 12 बुँदेको असफलता, 12 बुँदे असफलता त यिनीहरूको कस्तो हो भने यो मर्ने बेलामा छिचिमिराका पनि पखेटा लाग्छन् अरे, यो छिचिमिराको पखेटा लाग्यो।
भनेपछि त्यो 12 बुँदे नै हो। अब अन्तिममा छु म, ल ठिक छ, म अन्तिममा छु। अब म अन्तिममा छु। यति कुरा गर्यो, वैदेशिक हस्तक्षेप वात्तै बढेको कुरा तपाईँले अघि चर्चा गरिसक्नुभयो। अब भारतका सामन्त गोयल र प्रमुख आए, नरवणे आए, अब फेरि केही दिनभित्रै भारतका विदेश सचिव आउँदैछन्, चीनका रक्षा मन्त्री आउँदैछन्। के हो, के गर्न खोजे हो यो नेकपाभित्र यत्रो झगडा छ?
यो यसो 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 एउटा लोग्ने मान्छे कि तिनटी श्रीमती छन्, तिनटैले एउटाले एउटा हात तान्छ, एउटाले एउटा खुट्टा तान्छ, एउटाले टाउको तान्छ। यो ठ्याक्कै यही हो। तिनटी श्रीमती छन्। चाइना आएर मतिर आइज भन्छ, अमेरिका आएर मतिर आइज, आज मसित रात बिताउनुपर्छ भन्छ, भारत आएर मैले ल्याइदिएँ तिमीलाई त, मसित चाहिँ दुई रात बिताउनुपर्छ भन्छ। जे जे दशा तिनटी श्रीमती हुनेको लोग्ने मान्छेको हालत हुन्छ, त्यही दशा यी पार्टीको भइरहेको छ, यो सरकारको भइरहेको छ।
त्यसो भए अन्तिममा बालकृष्ण न्यौपाने जस्तो एउटा दिग्गज अधिवक्ता, बालकृष्ण न्यौपाने जस्तो वरिष्ठ एउटा विश्लेषक, अब कानुनविद जे भनौँ, यी नेपाली दल नेता त हाम्रै हुन्, देश डुब्न लागिसक्यो। अब अन्तिममा सुझाव चाहिँ के छ तपाईँको यिनीहरूलाई भनिदिनु, सुझाव दिनु साथ
यिनीहरूलाई त अब यो सुझाव के हो भने, यो सुझाव दिएर यिनीहरूले बच्ने, नेपाली जनताले भोलि ठुलो सजायमा नगर्ने हो भने हामीहरूले नेपाली जनतालाई झुट्टा आश्वासन दिएछौँ, देश चलाउन सजिलो रहेनछ, हामीहरूले गल्ती गऱ्यौँ, यो देश रक्षा गर्नुपर्छ भनेर यो रक्षा गर्ने यो साधन साँचो फेरौँ। हामीहरूले बनाएको साधन बाङ्गो रस यो साँचो हो, यो साँचो समाप्त पारौँ, बरु जम्मै मिलौँ, नेपाललाई सुहाउँदिलो व्यवस्था बनाऊ, एक भएर बसौँ भनेर एक भएर गयो भने कमसेकम ज्यान बच्ला।
12 बुँदे सम्झौता खारेज गरौँ।
तर समस्या के छ भने जसले खसी पालो खसी त्यसैले काट्दैछ। तपाईँले कुकुरलाई ओछ्यानमा सुताउने कि नसुताउने तपाईँको निर्णय। कुकुरलाई ओछ्यानमा सुताएपछि मुख चाट्छ, त्यसपछि तपाईँ भन्न पाउनुहुन्न यो कुकुरले मेरो मुख चाटो भनेर। अहिले त्यही भएको छ। कहिले इन्डियनले आएर मुख चाट्छ, कहिले चाइनिजले मुख चाट्छ, कहिले अमेरिकनले मुख चाट्छ। अहिले 12 मध्येले भएको त्यही हो, तानातानमा पऱ्यो।
भएको त्यही हो।
यो तानातानबाट मुक्त गराउँ यो देशलाई, त्यही नेपाली जनताको हित हुन्छ। त्यसैका लागि अन्तिममा फेरि भन्दैछु म, 20 गते 11 बजे असन्तुष्टि घर घरमा राखेर हुँदैन। तपाईँ साथीभाइसित असन्तुष्टि जाहेर गरेर हुँदैन, फोनमा असन्तुष्टि गरेर हुँदैन, युट्युबमा असन्तुष्टि गरेर हुँदैन। नेपाली जनता यो व्यवस्थासँग असन्तुष्ट छन्, नेपाली जनता विकास भएन भन्ने असन्तुष्ट छन्। त्यो असन्तुष्टि जाहेर गर्न सडकमा आउनुपर्छ, त्यसपछि संसारले थाहा पाउँछ ए नेपाली जनता यो व्यवस्थाप्रति असन्तुष्ट रहेछन्, परिवर्तन खोजेछन् नेपाली जनताले भन्छ। त्यसैले असन्तुष्ट भएका तमाम नेपाली जनताहरू आउनुहोस् एक दिनलाई, अब देशका लागि त्याग गर्ने बेला आयो। हामी पैसा कमाउन आएका होइनौँ, हामी बेरोजगार भएका आएका होइनौँ, हामी रोजगार छौँ। तर यो देशको रक्षाका लागि हामी आफ्नो चाहिँ तपाईँको बलिदान गर्न, हामीले आफ्नो त्याग गर्न हामी तयार छौँ। त्यही त्याग तपाईँ नेपाली जनताले पनि गर्नका लागि सादर अनुरोध गर्दछु।
हस् बालकृष्णजी, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण विषय राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
ल तपाईँलाई पनि।